काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेन शाहको ठाडो निर्देशमा पानी बोक्ने 28वटा गाडीको अनुगमन गर्दा 44वटा प्रयोग गर्न नमिल्ने जार फेला परेको छ। सहरवासीलाई पिउने पानीको आवश्यकता पूरा गराउन प्रशोधित पानीको सेवा दिने व्यवसायका 28वटा सवारी साधनको अनुगमन गर्दा 44वटा जार मापदण्ड विपरीत भेटिएका छन्। काठमाडौँ महानगरपालिकाको कृषि तथा पशुपन्छी विभागले आज गोगम्बु बस पार्क क्षेत्रमा गरेको अनुगमनका क्रममा कुचिएका र फुटिएका अपारदर्शी जार भेटाएको हो। यी जारहरू जफत गरियो र जफत जारहरूमा नष्ट गर्नका लागि महानगर प्रहरी बललाई जिम्मा लगाएको छ। पानी बोक्ने सवारी साधनको अनुगमनका विभिन्न कम्पनीका जार भेटिएको थियो। अनुगमनका क्रममा त्रुटि पाइएका पानी उत्पादक कम्पनीहरूलाई मापदण्ड विपरीत प्रशोधित पिउने पानीको लागि जार बिक्री वितरण नगर्न, जार स्पष्ट विवरण खुलेको लेबल राख्न, कम्पनीले जारी गरेको बिल बिजक र चाहिँ गाडीमा लिएर हिँड्न निर्देशन दिएको छ। यो निर्देशनसँगै पानीजन्य सङ्क्रमणबाट जनस्वास्थ्यमा आउन सक्ने खराब अवस्था चाहिँ आउन नदिन संवेदनशील रहन आग्रह समेत गरिएको छ। बर्खामा पानी जन्य जोखिम घटाउने, पिउने र पानी उत्पादन गर्न ढुवानी तथा वितरण प्रणालीको लागि महानगरपालिकाले आजदेखि अनुगमन सुरु गरेको हो। नवप्रवर्तन आधारित शैक्षिक कार्यक्रमको लागि प्रभावकारी कार्यान्वयनका लागि केन्द्रीय नीतिलाई स्थानीयकरण गर्नुपर्ने शैक्षिक सम्मेलनमा सुझाव दिएको छन् काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाह। काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेन शाहले राजधानीमा आयोजना गरेको नवप्रवर्तनमा चाहिँ आधारित महानगरपालिकाको शैक्षिक योजना तथा कार्यान्वयनमा आएका कार्यक्रमहरू अनुकूलता र प्रतिकूलता शैक्षिक विषयमा सम्मेलन र एजुकेसनल कन्फरेन्स अफ इनिग्लेसन र इनोभेसनमा इन र एजुकेसन फर्मलिङ एन्ड चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ अन्तर्गत दोस्रो दिनको लागि सत्रले पहिलो दिनको लागि सत्र सन्देशलाई जोड्दै यस्तो सुझाव दिनुभएको छ। महानगरपालिकाका प्रमुख मेयर बालेन शाहले सम्मेलनको पहिलो दिनमा नवप्रवर्तन आधारित शैक्षिक कार्यक्रमलाई तहगत र सरकार बीचको लागि अपनत्व, साझेदार बीचको लागि सहकार्यको वातावरणमा जोड दिनुपर्ने निचोड निकालेको थियो। केन्द्रीय नीतिलाई स्थानीयकरण गर्न सकेमा राष्ट्रिय लक्ष्य र विद्यालयको लागि कक्षा कोठाबाट कार्यान्वयनको लागि वातावरणमा तयार हुन सम्मेलनको लागि निचोड रहेको छ। शिक्षकको राष्ट्रिय नीतिको लागि नतिजा शैक्षिक प्रणाली सुधार कक्षा कोठामा हुने भएकोले शिक्षक क्षमता अभिवृद्धि गरेर कक्षा कोठामा सम्मेलनमा जोड दिनु भएको छ। महानगरपालिकाको प्रमुख मेयर बालेन शाहले सिकाइले विद्यार्थीलाई बोझ महसुस गर्नु हुँदैन र विद्यार्थी अभिभावक देशले आवश्यकता महसुस गरेका जनशक्ति उत्पादनमा शिक्षा केन्द्रित हुनुपर्छ। सिकाइले पाठ्यक्रमको लागि घेरामा सीमित बनाउनु हुँदैन। आउँदो पुस्तकको लागि आवश्यकतालाई पूरा गर्ने शैक्षिक नीति कार्यक्रमबाट अझैबाट नै कार्यक्रममा ल्याउनका लागि थाल्नुपर्छ उनले भन्नुभएको छ। यसका लागि तहगत सरकारका बीचमा र साराका बीचमा चाहिँ कार्यक्रममा अपनत्व, साझेदारी बीचका लागि चाहिँ सहकार्यको वातावरण निर्माण गरिनुपर्ने, शिक्षा राष्ट्रिय नीतिको लागि बिम्बमा सुचालित र प्रशोधित कक्षा कोठाबाट प्राप्त हुने भएकोले नीति लक्ष्य कक्षा कोठामा चाहिँ पुर्याउनका लागि पढ्नुपर्छ सम्मेलनमा जोड दिनुभएको छ। सम्मेलन सत्रमा विषय र सहभागिता सम्मेलनका लागि पहिलो दिनमा सार वक्ताको रूपमा राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर उषा झा र पीएचडीले प्रजातन्त्र, सार्वजनिक शिक्षा र अनिवार्यता शर्त र वर्तमान सन्दर्भका विषयमा पनि प्रस्तुतीकरण गर्नुभएको छ। त्यस्तै भुटानको लागि पूर्व मन्त्री ठाकुर यसले बौड्याले my green school र पुनर्स्थापनाको लागि सिकाइ र मानवीय समृद्धिको लागि ढाँचा विषयमा प्रस्तुतीकरण गर्नुभएको थियो। महानगरपालिकाले सञ्चालन गरेका नवप्रवर्तन आधारित संस्थागत प्रयासका बीचमा सहरी योजनाको आयोगको सदस्य इन्जिनियरिङ शैलेन्द्र झाले प्रस्तुतीकरण गर्नुभएको छ। यस दिनमा प्रारम्भिक बाल स्याहार र विकास र प्रारम्भिक बाल शिक्षा अर्ली चाइल्डहुड र एजुकेसन एन्ड डेभलपमेन्ट नीतिमा अभ्यास र भर्चुअल शिक्षण सिकाइ डिजिटल अभियान शिक्षकहरूका लागि वृद्धि विकासको निरन्तरताका लागि टिचर कलेज कार्यक्रम लगायतका विषयमा सामान्तर सत्रहरूमा प्रस्तुतीकरण र अन्तर्क्रिया सञ्चालन भएको छ। विश्वभरमा प्रयोग गरेका नोबल इन्जिनियरिङ चाहिँ रूपान्तरमा त्यसको लागि ग्रहण, शैक्षिक र पूर्वाधार निर्माणका लागि उपयुक्त विधि र नेपालको लागि शिक्षा ऐनको आयाममा प्रभाव बदलितो र विदेशी सहायता यसका लागि आयाम आउँदो पुस्तकका लागि शिक्षामा चाहिने शिक्षा र साक्षरताको लागि अभ्यासमा लगायतका विषयमा सम्मेलनका सत्रहरू भेटिएको छन्। प्रारम्भिक शिक्षा लगानी संरक्षणका लागि उपयोग, विश्व अभ्यासका लागि सिकाइ स्थानीयकरणको लागि सान्दर्भिक हेरिता र स्मार्ट र विद्यालय बाल केन्द्रित वातावरण सम्मेलनमा छलफलको लागि विषय दिनुभएको छ। दोस्रो दिन शैक्षिक योजनामा कानुनको लागि नवप्रवर्तनको लागि सम्भावना विषयमा केन्द्रित थियो। यसमा दिनमा डाक्टर अमृत थापाले सार भक्तको रूपमा चाहिँ विश्वव्यापी परिवेशको लागि नेपालको लागि स्थान विषयमा प्रस्तुतीकरण गर्नुभएको थियो। यस्तै डाक्टर पासाङ याङजी शेर्पाले पनि शैक्षिक योजना र कानुनमा चाहिँ आदिवासी चाहिँ दृष्टिकोणको लागि सुनिश्चित विषयमा सार भक्तको रूपमा चाहिँ धारणा राख्नुभएको छ। यस दिनमा चलेका सामान्तर सत्रमा चाहिँ नवप्रवर्तनशील शिक्षण पद्धति र अपाङ्गता पहिचानको लागि प्रारम्भिक चरण र समावेशी शिक्षा र विश्वव्यापी महामारीको लागि शिक्षा प्रणालीमा ल्याएको सिकाइ वैकल्पिक।
विषय के साँच्चै नै वैकल्पिक विषय छन् लगायतका विषयमा समावेश थिए। यसैगरी विशेष सहयोगको लागि आवश्यकता भएका बालबालिकाहरूको लागि सहारा शिक्षण क्रियाकलाप र मूल्याङ्कन, एकीकृत शिक्षण तथा सिकाइमा अभ्यास र आधारभूत साक्षरता, गणितीय चाहिँ सिप र विद्यालयमा पनि मानसिक स्वास्थ्य र मौनता तोड्दै सहयोग जुटाउँदै र दिवा खाजा र बाल विकास, पोषण र बाल विकासको लागि सम्भावना, सकारात्मक परिणामहरू चाहिँ विद्यार्थीको लागि पोर्टफोलियो लगायतका विषयमा समावेश भएका थिए। सम्मेलनमा भुटान, भारत, बङ्गलादेश, श्रीलङ्का र अमेरिका लागि क्यानाडासहित विभिन्न देशका शिक्षा क्षेत्रका लागि विज्ञ तथा शैक्षिक रूपान्तरका काम गर्ने अधिकारीहरू सहभागी भएको थियो। उहाँहरूले आफ्नो सन्दर्भका लागि नवप्रवर्तनका लागि अभ्यासमा पनि विषयमा अनुभव, अभ्यास र सिकाइ प्रस्तुतीकरण गर्नुभएको थियो। त्यस क्रममा उहाँहरूले काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको पुस्तक रहित शुक्रबार बुक फ्री फ्राइडे कार्यक्रमको लागि बारेमा प्रशंसा गर्दै आफ्नो परिवेशमा सञ्चालनका लागि यस्तै प्रकृतिका कार्यक्रमको बारेमा जानकारी गराउनु भएको थियो। बुक फ्री फ्राइडेको कार्यक्रम नतिजामूलक छ र यसलाई संस्थागत गर्दै मूल्याङ्कन प्रणालीमा विकास गर्नुपर्ने र उहाँको जोड दिनुभएको छ। सत्रमा सङ्घ सरकारको लागि प्रदेश सरकार, स्थानीय सरकार, बहुक्षेत्रीय साझेदार, स्रोत शिक्षक र शिक्षा र अधिकृत र विद्यालय निरीक्षक, प्रधानाध्यापक, शिक्षक र अभिभावकको लागि समुदायका प्रतिनिधित्वको लागि सहभागी सुनिश्चित गरिएको छ। पूर्वाधारमा लगानीका विषयमा बालबालिकाहरूले धेरै समयमा बित्ने विद्यालयको लागि शैक्षिक वातावरणको लागि बस्न, खोल्न र रमाउनको लागि सक्ने खालको सबै खालको चाहिँ विवाद समाधान गर्नका लागि सक्ने सुरक्षित भौतिक संरचना निर्माणको लागि जोड दिनुभएको छ। सुरक्षाका लागि पूर्व तयारी मजबुत बनाउनुपर्छ। अब विद्यालयमा भवनमा पढ्ने ठाउँको लागि रूपमा मात्र बुझ्नु हुँदैन। बाल मैत्री सुरक्षित सिकाइका लागि प्रेरणादायक र ठाउँ हुन सक्ने सोच हुनुपर्छ। यस अनुरूप संरचना निर्माणका लागि लगानी हुनुपर्छ उनले भन्नुभएको छ। विद्यालयभित्रका लागि व्यवस्थापन ठूलो लगानी गर्नुपर्ने ठाउँमा पनि छन्, तर ठूलो लगानी नगरिकन स्थानीय स्रोत साधनका लागि उच्चतम उपयोगबाट सम्पन्न गर्न सकिने पूर्वाधार निर्माणका लागि पनि काम छन् र कक्षा कोठालाई थप व्यवस्थित र सुविधा सम्पन्न बनाउने, स्वच्छता सरसफाइका लागि काम र सानो लगानी पनि सम्पन्न गर्न सकिने काम हुन सक्छन्। यसका लागि विद्यालय आफैले पनि काम गर्न सक्छन् उनले भन्नुभएको छ। बाल स्याहार केन्द्रको लागि सङ्ख्या बढाउनु पर्ने देखिन्छ। आमा बाबुहरू र काममा जानुपर्ने भएपछि बाल स्याहारको लागि उचित प्रबन्धका लागि यस्ता केन्द्रको लागि सङ्ख्या बढाउनुपर्छ। आमा बाबु र व्यस्त हुन साथ बालबालिकालाई बाल विकास केन्द्रमा लगेर कापी कलम समाउन बाध्य बनाउनु हुँदैन। यसपछि बाल विकास केन्द्रको लागि चाहिँ रहन चाहिँ योग्य उमेर भएका चाहिँ व्यवहार र व्यवहार कुशलमा सिपबाट बाल केन्द्रित कार्यालयमा चाहिँ कार्यक्रममा सञ्चालन गर्नुपर्छ। यसका लागि शिक्षकहरूले सोच र व्यवहारमा रूपान्तरण हुन जरुरी रहेको छ। सानै उमेरमा बालबालिकाको लागि भएको शारीरिक मानसिक चाहिँ समस्या थाहा पाउन सकेमा ऊ अनुकूल कार्यक्रममा तर्जुमा गर्न सकिन्छ। यसका लागि पनि शिक्षकको क्षमता आवश्यक रहेको छ। कक्षा 1 देखि 3 सम्मका लागि एकीकृत पाठ्यक्रम लागू भइरहेको छ। यसलाई धेरै शिक्षकको लागि गाह्रो र बोझिलो ठान्नु भएको छ। यो शिक्षकहरूमा चाहिँ भएको गलत अवधारणा रहेको छन्। यसरी हेर्दा बाल केन्द्रित विकास अवधारणाको लागि कक्षा कोठामा पुगेको छैन। यसलाई शिक्षकको क्षमता विकास कार्यक्रमबाट पुर्याउन सकिन्छ। पूर्व प्राथमिक कक्षामा बालबालिकाको लागि प्रारम्भिक सिकाइ र विकास मापदण्ड अनुसार शिक्षण क्रियाकलाप र निर्माणता मूल्याङ्कनका लागि प्रभावकारी र कार्यान्वयन गर्नुपर्छ। प्रारम्भिक चाहिँ बाल विकासका लागि महानगरपालिकाको आधारभूत अध्ययन गरेर शिक्षण र प्रभावकारिताका लागि थप बजेट सहित चाहिँ कक्षा सुधारको लागि प्रयास सराहनीय रहेको छ। यसलाई थप नतिजामुखी बनाउन अनुगमन आवश्यक देखिन्छ। शिक्षकहरूको लागि क्षमता बढाउन वृद्धि विकासका लागि योजना शिक्षकको लागि विकासका लागि पनि सञ्चालन गरेको छ। टिचरमा चाहिँ कलेजको प्रशंसा पनि हेरेको छ। विश्वविद्यालयहरूसँगको लागि सहकार्यमा शिक्षकको लागि कक्षा पढाउँदै विद्यालयमा पढ्दै गर्ने र गरी यो कार्यक्रममा तर्जुमा गर्न पाइयो भने स्थानीय आवश्यकता पूरा गर्न सकिने भएको छ। स्थानीय तह र विद्यालयको लागि विद्यार्थीलाई इच्छाधीन विषयमा छनौट गर्नको लागि पर्याप्त अवसर दिनुपर्छ। छनौटमा प्रक्रियालाई विद्यार्थीको लागि रुचि, विषयको लागि उपयोगिता, समाज सान्दर्भिक महत्त्व, वैधतालाई आधार बनाउनुपर्छ। अभिभावक, शिक्षक र विद्यार्थी परामर्श कार्यक्रमबाट परिवेश र विद्यालय अनुसार फरक फरक विषयमा चाहिँ पठन पाठन गर्ने व्यवस्था मिलाउनुपर्छ। विशेष आवश्यकता भएका बालबालिकाको लागि पाठ्यक्रम सहजीकरण पुस्तिकाका लागि निर्माण र सहजीकरण सामग्री, शिक्षण विधि र मूल्याङ्कन पद्धति स्तरमा निर्धारण गर्नका लागि विशेष तालिम प्राप्त चाहिँ सहजगतको लागि थप गर्नुपर्छ। यसको लागि सञ्चालनका लागि मार्गदर्शन स्पष्ट पार्नुपर्छ। गणित र भाषिक सिप विद्यालयमा तहमा मुख्य चुनौती देखिएको छ। यसमा सुधार ल्याउनका लागि विद्यालय र शिक्षक सुचालित र जागरुक बनाउने योजना बनाउनुपर्छ। मानसिक स्वास्थ्यका लागि फोकल व्यक्ति अनिवार्य रहनुपर्ने व्यवस्था गर्नुपर्छ। नर्सिङ परिषदसँग सामान्य गरी नर्सिङ परिषदले पनि दिने 7 दिने तालिम चाहिँ विद्यालयमा नर्सहरूलाई सहभागी गराएर मानसिक स्वास्थ्यको लागि फोकल व्यक्ति बनाउन सकिन्छ। विद्यालय नर्स बाहेक अन्य शिक्षकहरूलाई पनि राष्ट्रिय स्वास्थ्य चाहिँ तालिम केन्द्रित चाहिँ केन्द्रले दिने तालिममा चाहिँ सहभागी गराएर मानसिक स्वास्थ्यको लागि फोकल पर्सनल बनाउन सकिने भएको छ।
शिक्षक, विद्यार्थी र अभिभावकको लागि त्रिकोणात्मक आत्मीय चाहिँ सम्बन्धको लागि नतिजा प्रदान गर्न सकिन्छ। यो सामूहिक प्रयास नै गुणस्तरीय शिक्षाको मूल आधार पनि रहेको छ। यसमा प्रधानाध्यापकको कुशल नेतृत्व चाहिन्छ। यस्तै शिक्षकको लागि लगनशीलता, शिक्षण र विद्यार्थीको लागि सुस्फूर्तको लागि सिकाइप्रतिको लागि उत्साह, अभिभावकको सक्रिय सहभागिता आवश्यक हुन्छ। यस सिकाइले प्रत्यक्ष सकारात्मक प्रभाव पार्छ र यो त्रिपक्षीय सहकार्यले परीक्षाको लागि नतिजामा सुधार गर्न मात्र नभइकन विद्यालयको भौतिक, शैक्षिक र नैतिक विकासमा पनि टेवा पुग्ने गरेको छ। विद्यालय तहमा अध्ययनरत बालबालिकाहरूले मूल्याङ्कन र पेपर पेन्सिल स्टेटमा चाहिँ टेस्टबाट उपयुक्त हुन्छ। आज आधारभूत तहका लागि बालबालिकाले यो झन व्यवहारिक र अव्यवहारिक अभ्यास रहेको छ। सिकाइ भनेको निरन्तर चलिरहेको प्रक्रिया रहेको छ। जसरी सिकाइमा चाहिँ निरन्तर हुन्छ, मूल्याङ्कन पनि त्यसरी नै नियमित गरिनुपर्छ। हरेक बालबालिकाको लागि फरक हुन्छन्, उनीहरू केही न केही शिक्षक क्षमता रहेकै हुन्छ। हाम्रो सिकाइ र मूल्याङ्कनका लागि विद्यार्थीको सृजनात्मक क्षमता उजागर गर्ने खालको लागि हुनुपर्छ। निरन्तर मूल्याङ्कनबाट नै विद्यार्थीको सही र वास्तविक तह चाहिँ तथ्य थाहा पाउन सकिन्छ। विद्यार्थीहरू सिकाइका लागि आन्तरिक मूल्याङ्कन मापदण्ड 2080मा विद्यालय तहका पाठ्यक्रम व्यवस्था भए अनुसारको आधारभूत एवं माध्यमिक तहका अध्ययनरत विद्यार्थीहरूको लागि मूल्याङ्कन गर्दा उपस्थित कक्षा र सहभागी कक्षामा कार्यमा गृह कार्यको लागि पृष्ठपोषण परियोजना कार्य, हाजिरी चाहिँ व्यवहारको लागि परिवर्तन, सृजनात्मक सिकाइ लगायतका अन्य विभिन्न सूचक चाहिँ आधारमा बनाउनु पर्ने हुन्छ। यसमा निश्चित खालको लागि सिकाइमा उपलब्धि मूल्याङ्कन अभिलेख फारमलाई पोर्टफोलियोका रूपमा विकास गर्न सकिने भएको छ। समस्या समाधानका लागि साहित्य र इन्जिनियरिङका लागि एकै ठाउँमा चाहिँ प्रयोग गर्ने विधि अपनाउन सकिन्छ। यो नोबेल इन्जिनियरिङ रहेको छ। वर्तमान शिक्षकको लागि ध्यान समस्या प्रदान समाधानप्रति लक्षित हुनुपर्छ। सहानुभूति नमुना र ढाँचा र पुनरावृत्ति जस्ता सिपले समस्याको समाधान गर्नका लागि मद्दत गर्छ। सिकाइलाई यसतर्फमा केन्द्रित गर्नुपर्ने देखिएको छ। शैक्षिक रूपान्तरणमा महानगरपालिकाको यात्रामा काठमाडौँ महानगरपालिकाले शैक्षिक सुधारका लागि पूर्वाधार, शैक्षिक सामग्री, मानव पुँजी विकास र सुशासन व्यवस्थापन र दिगोपनमा लगानी बढाएको छ। पुस्तक रहित शुक्रबार कार्यक्रम अन्तर्गत प्रारम्भिक बलमा चाहिँ विकासका लागि विकास कक्षादेखि कक्षा 3 सम्म चाहिँ एकीकृत सिकाइ र कक्षा 4 देखि 8 सम्म सृजनात्मक सिकाइ र कक्षा 9 देखि 10 सम्म शिक्षाका लागि सिपमा कार्यक्रम सञ्चालन भएको छ। सृजनात्मक सिकाइका लागि 28 विधामा सिपमा चाहिँ शिक्षामा चाहिँ सिप कार्यक्रममा 10 विषयका पाठ्यक्रम तर्जुमा गरेर कार्यमा लिएको छ। शैक्षिक नतिजा सुधारका लागि फेस्टिभल क्याम्प र विन्टर क्याम्प, फेस्टिभल क्याम्प, winter camp र प्रविधिको पहुँच वृद्धि र पठन संस्कार र उपचारात्मक कक्षा सञ्चालन गर्ने अभ्यास विकास गराएको छ। स्वर्णिम योजना सुन्दरको लागि विद्यालयमा वातावरणीय सुधार, स्वच्छता र सरसफाइका लागि काम भएको छ। स्वर्णिम योजना रचनात्मक र विद्यालयले खेललाई शिक्षासँग जोडेर सञ्चालन गरिने कार्यक्रममा विद्यार्थीको लागि सर्वाङ्गीण विकासका लागि सहयोग भएको छ। कक्षा कोठाबाट स्मार्ट चाहिँ बोर्डहरू, ल्यापटप सहित सूचना प्रविधिको लागि उपकरण प्रदान गरेर सूचना प्रविधि आधारित शिक्षण क्रियाकलापलाई सञ्चालन गर्ने गरिएको छ। शिक्षकहरूले क्षमता विकासका लागि टिचर कलेज कार्यक्रम विषयगत तालिम सञ्चालन गरिएको छ। शैक्षिक रूपान्तरका लागि पृष्ठपोषण गरेको छ। महानगरपालिकाले शैक्षिक रूपान्तरका लागि गरिरहेको कमाइलाई सरकारवाला साझेदारको लागि दृष्टिकोण कस्तो रहेको छ भन्ने कुरा गरेको छ। पृष्ठपोषणका लागि गएको वर्षमा एजुकेसन ट्रान्सफर्मेसन मिसन र समिट आयोजना गरेको छ। यो समिटले शिक्षा प्रणालीमा सुधार ल्याउनका लागि शिक्षक, विद्यार्थी र नीति निर्माता।